नमस्कार, कार्यक्रम सेफ माइग्रेसनमा हार्दिक स्वागत छ। दर्शक महानुभाव, वैदेशिक रोजगारीमा जान चाहने युवाहरूको जमात हेर्दा हामीलाई घोर निराशा लाग्दछ। देश निर्माणको जिम्मेवारी सम्हाल्नु पर्ने बेलामा हाम्रा युवाहरू मरुभूमिमा रगत पसिना बगाउन पलायन भइरहेका छन्। पलायन युवाहरू मात्रै भइरहेका छैनन्, उनीहरूसँगै सुन्दर सोच र देश बदल्न सक्ने सामर्थ्य पनि पलायन भइरहेको छ। द्वन्द्व, बन्द, विपद र नाकाबन्दीले थलिएको देशलाई उठाएर दौडाउन सक्ने सामर्थ्यवान युवाहरूको पलायनले आम नागरिकले देखेको आर्थिक तथा सामाजिक रूपान्तरण सहितको उन्नत एवं समृद्ध नयाँ नेपालको निर्माणको हाम्रो चाहना अपूर्ण रहने वा युगौं पछि धकेलिने संकेत गरिरहेको छ, जुन घोर निराशापूर्ण कुरा हो। अब कार्यक्रमको आरम्भ गरौं समावेश सामग्रीहरूको सार संक्षेपबाट। अब भने साप्ताहिक अपडेट।
मरिससले 30,000 नेपालीलाई तत्काल काममा लैजान प्रस्ताव राखेको श्रम तथा रोजगार मन्त्री दीपक बोहराले बताउनुभयो।
मरिससबाट तीनटा विधामा खास गरी एउटा चाहिँ के अरे यो टेक्सटाइल इन्डस्ट्रीको लागि, अर्को चाहिँ कन्स्ट्रक्सनको लागि र अर्को चाहिँ तपाईँको चाहिँ सेक्युरिटीको लागि नेपाली कामदारहरूको चाहिँ हामीलाई चाहिँ जरुरत छ भन्ने कुरा गर्नुभयो। एउटा राम्रो पक्ष आयो। उहाँले अहिले सुरुमा 25-30 हजार चाहियो भन्ने कुरा गर्नुभयो।
टेक्सटाइल, कन्स्ट्रक्सन र सेक्युरिटीमा नेपाली कामदार लैजान मरिससले इच्छा व्यक्त गरेको हो। त्यस्तै पोर्चुगल लगायतका देशहरूले पनि नेपाली कामदार लैजान रुचि राखेका छन्। मन्त्री बोहराका अनुसार यसबारे यथाशीघ्र गृह कार्य थालिनेछ। जेनेवा सम्मेलनको क्रममा सम्बन्धित देशका मन्त्रीहरूसँग यस्तो छलफल भएको हो। साउदी अरेबियाले पनि तत्कालै श्रम सम्झौता गर्ने जानकारी दिएको छ। नेपालले गभर्निङ बडीमा समेत आफ्नो उम्मेदवारी दर्ता गराएको मन्त्री बोहराले बताउनुभयो।
साप्ताहिक अपडेटमा समावेश यो सामग्रीपछि आज हामी यस्तो रिपोर्ट प्रस्तुत गर्दैछौँ, जसमा एउटा मेनपावर कम्पनी र सरकारी पक्षले वैदेशिक रोजगारीबाट फर्केका पीडितलाई कति हदसम्म पीडा दिन्छन् भन्ने प्रश्न झल्किन्छ। अन्यायपूर्ण ढंगले वैदेशिक रोजगारबाट फर्केकाहरूले स्वदेशमा समेत न्याय खोज्दा कति शास्ति भोग्नुपर्छ भन्ने कारुणी कथा आजको रिपोर्टमा।
गत बुधबार वैदेशिक रोजगार विभागमा भेटिएका यी युवाको मलिन अनुहार पढेपछि हामीलाई लाग्यो यिनी कुनै न कुनै कारणले पीडित छन्। नभन्दै उनी तोकिएको काम र तलब नपाएपछि करार अवधि नसकिँदै स्वदेश फर्किएर न्यायको भिख माग्न विभाग आइपुगेका रहेछन्। आफू ठगिएको प्रमाणसहित उजुरी गर्दा पनि सुनवाई नभएपछि अब न्याय पाइएला भन्ने आश नभएकाले उनी निराश र हताश देखिएका रहेछन्। सिराहा जिल्ला थर्ला कट्ठा स्थायी बसोबास भएका यी दरवीर यादवलाई सामाखुसीमा रहेको जीआर इन्टरनेसनल मेन पावरले हेभी ड्राइभरको भिजामा साउदी अरब पठाएको रहेछ। प्रति महिना 1800 रियाल पाउने करारनामा भए पनि कम्पनीले उनलाई उक्त रकम दिएन। यस क्रममा उनले तोकिएको तलब त पाएनन् नै, उल्टै दुर्घटनामा परेर शारीरिक क्षति समेत बेहोर्नु पर्यो। करारनामा अनुसार 12.5 महिनाको 22,500 रियाल पाउनु पर्नेमा 8,000 रियाल मात्रै बोकेर स्वदेश फर्किएका उनको त्यस यताको दिनचर्या वैदेशिक रोजगार विभागको ढोका ढकढक्याउनमै बित्ने गरेको रहेछ। कर्मचारीको दैनिकी जीवन जस्तो बिहान 10 बजे विभाग आउने र केही भइहाल्छ कि भनेर 5 बजेसम्म कुरेर बस्ने। यसै गरी दरवीरको 2 महिना बित्यो, तर पनि केही भएन। उनले न्याय पाउने त लक्षण नै देखिएन, बरु कार्यालयभित्रै मेनपावर कम्पनीको धम्की र गाली गलोज सहनु उनको नियमित नियति बन्यो। संरक्षण गर्ने र न्याय दिलाउने आश गरिएको विभागले पनि रुखो व्यवहार र असहयोग गरेपछि भने दरवीर यादव यति धेरै लाचार देखिए कि विभागका महानिर्देशकको अगाडि नै भक्कानिएर रोए।
सर मलाई त्यहाँ सेलरी पनि दिए छैन, त्यो पनि तपाईँको कुरामा माने ल सरले जे गर्दै भने म राति खाना पनि खान पैसा नभएर सर, अनि त्यो पनि सर आज पनि मलाई यस्तो लाग्छ हुँदैन सर, मलाई पुरै बिजोग बनाएछ।
फेरि यहाँ मलाई त यस्तो लाग्छ सर, मेनै पावर यहाँ पुलिसवाला छ, कानुन छ जस्तो लाग्छ सर।
भनिन्छ, समयमा न्याय नदिनु पनि अन्याय गरे जत्तिकै अपराध हो। अझ पीडितलाई संरक्षित गर्ने र न्याय दिलाउने जिम्मेवारी बोकेको वैदेशिक रोजगार विभागभित्रै मेन पावरले ज्यान मार्ने सम्मको धम्की दिँदा मौन रहने विभाग र यसका कर्मचारीको तुच्छ र रुखो व्यवहार सहनु परेपछि दरवीरले अपराध अनुसन्धान महाशाखाको हेल्पलाइन नम्बर 1177 मा सुरक्षा गरिपाउँ भनेर उजुरी समेत दर्ता गराएका छन्।
फेरि 1.25 लाख दिनु भने मानेन। यो फेरि आएको एक दिन त्यो हरि पाण्डे छ त्यहीँ अफिसमा रमेश सरसँग कुरा गर्दैछु। यसले मलाई के भन्छ, यसले यो साला फटा छ, पीडित छ, यो यस्तो छ, यसलाई त म त झुन्ड्याएर मार्थेँ मेरो मेन पावरमा भयो भने त भन्थे।
आखिर विभाग परिसरमै पीडितले असुरक्षित महसुस गर्ने अवस्था किन आयो? न्यायको कटघरामै पीडित नागरिक किन असुरक्षित छन्? के वैदेशिक रोजगार विभाग मेनपावर कम्पनीको निगाहमा चल्ने संस्था हो? यो घटनाले यस्ता गम्भीर प्रश्नहरू उब्जाइदिएका छन् जसले विभाग र यसका कर्मचारीहरूलाई छानबिनको दायरामा ल्याउन आवश्यक देखाएको छ। दरवीर यादवको कारुणिक व्यथा सुनेपछि हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक शत्रुघ्न प्रसाद पुडासैनीलाई सोध्यौँ, अन्यायमा परेर फर्केको व्यक्तिलाई विभागले जतिसक्दो चाँडो न्याय दिनुपर्नेमा किन पीडामाथि पीडा थपिदिएको?
अब पैसा उहाँ 1,26,000 कति दिएको छु भन्नुहुन्छ, उहाँको भनाइ। पैसा दिएको कागज भने 55,000 को मात्रै कागज त्यहाँ देखियो।
यादवका सम्बन्धमा जीआर मेनपावर कम्पनीको भनाइ चाहिँ यस्तो छ।
जब त्यो इन्टरभ्यूको मान्छेले जब के अरे उसलाई के अरे ल म 1200 भन्दा ज्यादा दिन सक्दिनँ भनेर 1200 को जुन एग्रिमेन्ट बनाएको छ, त्यो त हामीले जबरजस्ती उहाँलाई साइन गराएको होइन।
तर मेनपावर कम्पनीका यी भनाइहरू अप्रमाणित र भ्रामक सिवाय केही लाग्दैन। यादवसँग करारनामा अनुसार तलब नदिएको प्रमाण सुरक्षित छ। उनको हिसाबमा 5,55,000 क्षतिपूर्ति पाउनुपर्छ। यसमा 2 महिना गेस्ट हाउसमा बसेर खाँदाको 40,000 खर्च र चौतर्फी रूपमा दिएको मानसिक यातनाको त हिसाब नै छैन। मेनपावर कम्पनीले गरेको करारनामा अनुसार यादवलाई क्षतिपूर्ति दिलाउनु पर्ने जिम्मेवारी वैदेशिक रोजगार विभागको हो। कानुनलाई गुमराह गर्ने उद्देश्यले मेनपावर कम्पनीले यादवसँग कहाँ कसरी के कस्तो प्रकृतिको कागज गरायो त्यसले खासै अर्थ राख्नु हुँदैन। हाम्रो प्रश्न यति मात्र हो कि दरवीर यादव र उनी जस्तै सयौं पीडितहरूलाई न्याय दिन वैदेशिक रोजगार विभाग वा सरकारवाला निकायबाट किन विलम्ब भइरहन्छ? रेमिट्यान्सले देशलाई जोगाएको जग जाहेर छ, तर तिनै रेमिट्यान्स पठाउने श्रमजीवी सोझा इमान्दार वा निर्धन नागरिकलाई राष्ट्र सेवा कर्मचारीले हेर्ने र गर्ने व्यवहार किन यति रुखो र गैर जिम्मेवार? के दरवीर जस्ता नागरिकहरूले अब न्याय पाउने आश माने हुन्छ? पीडितले भरभरी झारेको आँसु हेरेर सरकार र सरकारवाला निकायहरू किन मूकदर्शक बनिरहन्छन्? पीडित नागरिकहरूलाई सरकार र सरकारवाला निकायले यथाशीघ्र आश्वस्त बनाउन जरुरी छ।
दर्शकवृन्द, पीडित दरवीर यादवको समस्यालाई हामीले श्रम तथा रोजगार मन्त्री दीपक बोहराको टेबलमा समेत पुर्यायौं। घटना सुनेपछि मन्त्री बोहराले यसरी लिए समाधानको लागि पहल।
हामीले दरवीर यादवको समस्यालाई श्रम तथा रोजगार मन्त्री दीपक बोहरा समक्ष संक्षिप्त रूपमा अवगत गरायौँ। वैदेशिक रोजगार विभागका महानिर्देशक शत्रुघ्न पुडासैनीलाई आफ्नो कार्यकक्षमा तुरन्त आउन निर्देशन दिए।
ए सुन्नुहोस् न, त्यो पुडासैनीजी कहाँ आइपुग्नुभयो? यो मिटिङमा मैले बोलाएको थिएँ, कहाँ आइपुग्नुभयो? ल छिट्टो बोलाउनुहोस् न है।
दरवीरले पाउने हिसाब किताब पनि आफैले गरे। झन्डै आधा घण्टा पछाडि महानिर्देशक श्रम मन्त्रीको कार्यकक्षमा आइपुगे।
उहाँको दाबी चाहिँ यो आयो, यसमा दुईटा चाहिँ कुरा एकछिन तपाईँले तुरुन्तै चाहिँ निर्णय दिनुपर्ने भयो। अब सोमबारसम्म नै तपाईँले गर्दै हुन्छ। एउटा त हाम्रो कर्मचारीले एकदमै मिसबिहेभ गर्यो, सेवाग्राहीलाई त्यो चाहिँ नेपाल सरकारले त्यो छुट दिएकै छैन त्यो प्रकारको कुरा गर्ने। हामीले त उनको हक हितको पो सुरक्षा गर्ने हाम्रो विभागले। अब यो चाहिँ के अरे उनीलाई नै माथि गाली गर्ने कुरा चाहिँ त्यो गलत भयो, त्यो चाहिँ हुनु भएन। आइन्दादेखि त्यस्तो कुरा चाहिँ नहुने कुरा तपाईँले अलिकति सुनिश्चित गराइदिनुहोस्।
दर्शकवृन्द, अबदेखि हामी निरन्तर रूपमा वैदेशिक रोजगारसँग जोडिएका पीडितहरूका समस्यालाई सिधा श्रम मन्त्रीबाट समाधान खोज्ने प्रयास गर्नेछौँ श्रम मन्त्रीकै टेबलबाट। तपाईसँग कुनै पनि प्रकारका समस्या छन् भने तल दिइएको टेलिफोन नम्बरमा हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। प्रस्तुत छ स्विस सरकारसँग द्विपक्षीय समझदारीमा सञ्चालित सुरक्षित आप्रवासन सामी परियोजनाकी टिम लिडर सीता घिमिरेसँग सुशील ढुङ्गानाले गर्नुभएको संवाद।
नमस्कार, कार्यक्रम सेफ माइग्रेसनमा हार्दिक स्वागत छ। मसँग आज सुरक्षित आप्रवासन परियोजना हेल्भिटास स्विस इन्टर कोअपरेसन परियोजनाकी टिम लिडर सीता घिमिरे हुनुहुन्छ। यो परियोजना स्विजरल्यान्ड सरकार र नेपाल सरकारको द्विपक्षीय समझदारीमा सञ्चालित छ। स्वागत छ म्याडम।
धन्यवाद।
यो परियोजनाको थोरै पृष्ठभूमि के होला, कुन आशयका साथ सुरु भएको छ?
यो परियोजना चाहिँ अब नेपालको अवस्था हेर्दाखेरि वैदेशिक रोजगारमा जाने मान्छेहरू चाहिँ थुप्रै छन् हैन। त्यो हिसाबले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि जान जसले निर्णय गरिसकेका छन् उनीहरूको लागि चाहिँ सूचना प्रदान गर्ने अनि जानुभन्दा अगाडि सिप प्रदान गर्ने र जाने क्रममा अथवा गइसकेपछि कुनै किसिमको उनीहरू चाहिँ अप्ठ्यारोमा परे, ठगीमा परे भनेदेखि उनीहरूको लागि चाहिँ न्यायमा पहुँच बढाउने उद्देश्यका साथ यो परियोजना चाहिँ सुरु भएको छ।
कति भयो म्याडम यो सुरु भएको?
यो परियोजना वास्तवमा भन्ने हो भने 2011 देखि सुरु भएको हो। सुरुमा चाहिँ दुईटा जिल्लामा थियो, त्यसपछि अहिले चाहिँ विस्तार भएर 19वटा जिल्लामा पुगेको छ।
यसले खास गरी तीनटा सेक्टर, इन्फर्मेसन, न्याय र सूचनाको पहुँचको सिपको विषय भयो हैन। यसले खास गरी तीनटा क्षेत्र हेर्दो रहेछ, एउटा सूचना, सिप र न्यायको विषय।
हजुर।
हामी अलिकति सूचनाको पहुँचको अवस्थालाई हेरौँ। वैदेशिक रोजगारमा जान चाहने अथवा यससँग जोडिएका नागरिकहरूलाई अहिलेको अवस्थामा सूचनाको अवस्था कस्तो देखिन्छ? अर्थात् यतिखेर वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूसँग यससँग सम्बन्धित सूचनाहरू कसरी पुगेको देखिन्छ? पर्याप्त अपर्याप्तता कस्तो अवस्था छ?
अब यो भन्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि सूचना पाउनु, आफूसँग सम्बन्धित विषयको जानकारी पाउनु भनेको हरेक नागरिकको अधिकार हो। नेपालको कानुनले र अन्तर्राष्ट्रिय कानुनले पनि सूचना चाहिँ पाउनुपर्छ हरेक नागरिकले आफूसँग सम्बन्धित सूचना भन्ने कुरो चाहिँ दिएको छ। त्यो उनीहरूको अधिकारको रूपमा स्थापित भइसकेको कुरा हो। अब यो वैदेशिक रोजगारमा जाने मान्छेहरू झन्नै झन्नै दिनको 1500 जस्तो मान्छे रोजगारीमा जान्छन्, तर ती मान्छेहरूसम्म जति मात्रामा सूचना पुग्नुपर्ने हो त्यो सूचना पुगिराखेको चाहिँ पाइँदैन कि।
यसको जिम्मेवार पक्ष को हो त?
अब म त कस्तो देख्छु भने जिम्मेवार पक्ष चाहिँ दुईटा हो। एउटा त अवश्य पनि सरकार हो, सरकारले हो सूचना पुर्याउनु पर्ने, सिप दिलाउनु पर्ने। अब जसलाई चाहिँ वैदेशिक रोजगारमा जाउन् भनेर जानको लागि संस्थाहरू दर्ता गरेर, म्यानपावर कम्पनीहरू छन् नि, दर्ता गरेर ल अब तिमीहरूलाई जान छुट छ, तिमीहरू 106वटा देशमा जान सक्छौ भनेर सरकारले त्यो जान चाहनेलाई जानलाई चाहिँ खुला गरिदिएको छ भने अब उनीहरूलाई सूचना पुर्याइदिनु, जान त जाऊ तर जाने हो भने यसरी जाऊ भनेर सूचना पुर्याउनु पनि सरकारको दायित्व हो, पहिलो कुरा। दोस्रो कुरा भन्नुपर्दाखेरि चाहिँ जाने व्यक्तिहरू आफै आफै पनि त म कहाँ जाँदैछु, के का लागि जाँदैछु, कति पैसा कमाउँदैछु, म कसलाई पैसा तिर्दैछु, कति पैसा तिर्दैछु, यी सबै कुराहरू त बुझेर जानुपर्ने, बुझ्नुपर्ने दायित्व चाहिँ व्यक्तिको पनि हो। तर अब व्यक्ति स्वयंलाई कसरी कुरा गरौँ कि उनीहरूलाई अब म त्यति दोषै दिन पनि चाहन्न, किनभने अहिलेको नेपालको परिवेशमा कुरा गर्दाखेरि त्यो मैले सूचना लिनुपर्छ, मैले थाहा पाउनु पर्छ भन्ने बुझेको अवस्था पनि कम छ के व्यक्तिहरूले। कोही यस्ता व्यक्ति छन् जसले बुझेर पनि लहै लहैमा लागेका छन् भने एउटा ठुलो सङ्ख्याका व्यक्तिहरू चाहिँ, ठुलो सङ्ख्यामा रहेका व्यक्तिहरू चाहिँ मैले यो कुरो जान्नुपर्छ भन्ने नै उनीहरूलाई थाहा छैन।
खास गरी सूचना लिनै पर्ने विषय चाहिँ के हो? देशभित्रै लिनुपर्ने सूचना र विदेश गइसकेपछि काम लाग्ने खालको सूचना के के हुन् यो विषय?
अब यो सूचना लिनुपर्ने कुरा चाहिँ के छ भने मान्छे वैदेशिक रोजगारमा जाँदाखेरि म चाहिँ कुन देशमा जाँदैछु, त्यो देश चाहिँ सरकारले जानको लागि छुट गरेको देश हो कि होइन, म कुन म्यानपावर कम्पनीबाट जाँदैछु, यो चाहिँ दर्तावाल आधिकारिक म्यानपावर कम्पनी हो कि होइन, अनि जानुभन्दा अगाडि मैले इन्सुरेन्स गर्छु कि गर्दिनँ, अनि त्यो सम्बन्धित कागजपत्रहरू चाहिँ मैले मेरो परिवारलाई छोड्नुपर्छ, जसले गर्दा भोलि मलाई अप्ठ्यारो भयो भने त्यो कागजपत्रको सहायताबाट म फर्किन सक्छु अथवा क्षतिपूर्ति पाउन सक्छु, म हराएँ भने मलाई मेरो परिवारले खोज्न सक्छन्। यी कुराहरू कागजपत्रको विषयमा थाहा पाउनु पर्यो। अर्को कुरा भन्नुपर्दाखेरि म चाहिँ नेपालकै बाटोबाट जानुपर्छ, नेपालकै एयरपोर्ट प्रयोग गरेर आधिकारिक किसिमबाट चाहिँ जानुपर्छ, म इन्डियातिरबाट यो चाहिँ अनडकुमेन्टेड भनिन्छ नि, प्रक्रिया नपुर्याइकन चाहिँ जान हुँदैन। यस्ता कुराहरू चाहिँ मान्छेले जानकारी पाउनुपर्ने हुन्छ।
वैदेशिक रोजगारमा यो सूचनाबाट विमुख हुँदा, जानी नजानी विमुख हुँदाखेरि उसले चाहिँ कस्तो खालको क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्छ?
सूचनाबाट विमुख हुँदाखेरि त धेरै क्षति बेहोर्नुपर्ने हुन्छ, जुन अहिले हामीले देखिराखेका छौँ। मान्छेहरू अब कागजपत्रको फोटोकपी गरेर घर परिवारलाई छोडिदिएर जानुपर्ने हुन्थ्यो, त्यो छोडेको हुँदैन। म्यानपावर कम्पनी अथवा एजेन्टलाई पासपोर्ट दिँदा आफूले चाहिँ पैसा दिँदाखेरि बिल लिनुपर्ने हुन्छ, त्यो बिल लिएको अवस्था छैन। अब म कुन देश जाँदैछु, कस्तो हावापानी भएको देशमा जाँदैछु, मैले के के कुरामा होसियारी अपनाउनु पर्छ। अब बेसरी गर्मी देशमा उहाँहरू जाँदै हुनुहुन्छ, दिनभरि गर्मीमा चाहिँ काम गर्नुहुन्छ, स्वाट्ट कोठाभित्र पसेपछि मजाले एसी चाहिँ बढी गराएर सुत्नुहुन्छ। कतिपय अवस्थामा यस्तो अवस्थामा चाहिँ सुतेको सुतेकै पाइएको अवस्था छ बिहान। त्यो कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ उहाँहरूले जानकारी भयो भनेदेखि आफूले तिरेको पैसाको बिल लिनुहुन्छ, भोलि एउटा प्रमाण त हुन्छ नि त, क्षतिपूर्ति लिनको लागि प्रमाण हुन्छ यदि ठगियो भने। कागजपत्र छोडेर गएपछि उहाँहरूको चाहिँ खोजी खबरी गर्नको लागि परिवारलाई सजिलो पर्छ। कानुनी किसिमबाट चाहिँ उहाँहरू जानुपर्ने हुन्छ। त्यो जानकारी भयो भने उहाँहरू चाहिँ अब इन्डियाको बाटो गरेर गलत किसिमबाट जानुहुन्न, जसले गर्दा भोलि नेपालले दिने सुविधाहरू, नेपाल सरकारले दिने सुविधाहरूमा उहाँहरू पनि हकदार हुनुहुन्छ।
न्याय पाउन
अप्ठ्यारो पर्यो भने नेपाल सरकार जिम्मेवार हुन्छ, लिएर आउँछ फर्काएर, क्षतिपूर्तिहरू दिन्छ। यो सूचना नहुँदाखेरि त यस्ता धेरै कुराहरूमा चाहिँ उहाँहरू ठगिएको, छलिएको अवस्था।
समग्रमा भन्दाखेरि आफूले आफूलाई सुरक्षित बनाउनलाई यो सूचना अपरिहार्य छ।
हजुर, एकदमै।
हामी एउटा छोटो ब्रेकपछि फेरि आउनेछौँ।
एष पिण्डो स्वाहा।
राम राम राम।
राम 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 राम।
पण्डितजी के मन्त्र पढायो, पिण्डै फुट्यो।
चाहिँदैन मलाई तैँले दिएको पिण्ड। सरकारले खाडी क्षेत्रका 6 मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले भिसा, हवाई टिकट र सेवा शुल्क म्यानपावर कम्पनी र कुनै पनि एजेन्टलाई तिर्न नपर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार व्यवसायीलाई रोजगारदाताले नदिएको खण्डमा मात्रै बढीमा 10,000 रुपियाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ। तैँले त निम्न आय भएका श्रमिकहरूसँग थुप्रो थुप्रो पैसा लिँदैछस् रे। त्यस्तो पैसाले तेरो कहिले भलो हुँदैन।
अबदेखि म कहिले त्यसो गर्दिनँ।
हेरौँला।
हुजुर, घर बन्दकी राखेर 70,000 रुपियाँ ल्याएको छु। छोरालाई राम्रो आम्दानी हुने देशमा पठाइदिनु पर्यो।
भले बिर्सिस।
खाडी मुलुक र मलेसिया जानको लागि यत्तिका धेरै पैसा चाहिँदैन, ऋण फर्काइदिनुहोस्।
Thank you छोरा।
खाडी मुलुक र मलेसियामा रोजगारीको लागि जाने कसैले पनि 10,000 भन्दा बढी रुपैयाँ दिन पनि नदिनुहोस्, लिन पनि नलिनुहोस्।
हामी निरन्तर संवादमा छौँ। म्याडम, जस्तै यी सूचनाहरू अपरिहार्य हुन्, अति लाभदायक हुन्, अति प्रभावकारी ढङ्गले नागरिक समक्ष पुर्याउन आवश्यक छ भन्ने कुरा सरकारी निकाय लगायत सबैलाई प्रष्टसँग थाहा छ।
थाहा छ।
किन यो कमी कमजोरी भइरहेछ? किन यसलाई चाहिँ हेलचेक्राइ गरिरहेछ? राज्यले यसलाई किन उचित ध्यान दिन नसकेका हो कि के होला?
अब एउटा कुरा त तपाईँले भनिहाल्नुभयो, अलिकति यसलाई प्राथमिकताको रूपमा राखेर अलिकति ध्यान दिन नसकेको अवस्था त छ नै। अहिले हामीसँग अब नेपाल सरकारबाट गइरहेको कार्यक्रमहरू हेर्दाखेरि अलिकति अपर्याप्त नै देखिन्छ। अब केही रेडियो सञ्चार माध्यमहरूबाट थोर बहुत गएको देखिन्छ।
अहिले त बन्दै छ।
हजुर, एकदमै कम छ अथवा बन्दैछ भन्नुभयो यहाँले, बन्दै होला। अब त्यहाँ एउटा चाहिँ हटलाइन सेवा छ वैदेशिक रोजगार प्रबन्धन बोर्डमा।
त्यो पनि काम दिँदैन, त्यो पनि बन्द छ।
हजुर, अब अलिकति कम चाहिँ निकै नै कम भएको नै देखिन्छ।
प्राथमिकतामा भन्ने हो भने छँदै छैन।
हजुर, प्राथमिकतामा कमै परेको देखिन्छ।
तर देशको कुल ग्राहस्थ उत्पादनमा हामी एक तिहाईको योगदान भनेर एकदम ठुलो चर्चा गरिरहेका हुन्छौँ, विप्रेषणले देशलाई धानिरहेका छौँ भन्छौँ, तर त्यही नागरिकलाई अप्ठ्यारोबाट जोगाउने विषयमा, हामी पूर्व सचेत गराउने विषयमा चाहिँ जिम्मेवार भएर प्रस्तुति हुन सकिरहेको छैन जस्तो लागिरहेछ।
हजुर, अब कस्तो भने निकायहरू हेर्दाखेरि केही केही कुराहरू कानुनमा छन्, नियममा छन्, त्यो अनुसारको संरचना केही हदसम्म छ। जस्तो अब काठमाडौँमा मन्त्रालय छ, वैदेशिक रोजगार प्रवर्धन बोर्ड छ, विभाग छ, केही संरचनाहरू छन्। तर यो संरचना पनि विकेन्द्रीकरण भएर चाहिँ जिल्ला जिल्लामा जानु असाध्यै जरुरी छ। मान्छेहरूले चाहिँ कुनै पनि सेवा सुविधा लिनको लागि प्रक्रिया सुरु गर्न अथवा क्षतिपूर्ति लिन कुनै पनि सेवा सुविधा लिनको लागि चाहिँ काठमाडौँ नै आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब ध्यान नपुगेको भनौँ भने चर्चा परिचर्चा धेरै भइराखेको छ यो विषयमा, सरकारी गैर सरकारी थुप्रै चर्चा परिचर्चाहरू भइराखेको छ, गर्नुपर्छ भन्ने महसुस भएको देखिन्छ।
तारे होटलहरूमा।
तर फेरि कार्यान्वयनमै गएर हेर्दाखेरि चाहिँ गाउँघरमा दुःख पाउनेले पाएका पाएकै छन्, काठमाडौँ धाउने धाएका धाएकै छन्।
वैदेशिक रोजगार विभाग भने के हो, वैदेशिक रोजगार प्रवर्धन बोर्ड भने के हो भन्ने कुरा चाहिँ नागरिकलाई सोध्यो भने थाहा छैन। उसले के भन्छ, श्रम चाहिँ हुन्छ अरे, कहाँ हुन्छ भन्छ। सूचना कतिसम्म कमजोर रहेछ भन्ने कुरा एउटा, त्यो पनि एउटा उदाहरण। म्याडम, यहाँ एउटा कुरा चाहिँ जोड्न के पनि खोजेको छु मैले भनेदेखि, अब यति धेरै गम्भीरतापूर्वक लिनुपर्ने विषयहरूलाई जस्तै यहाँहरूको आफ्नो पहलबाट पनि 19वटा जिल्लामा चाहिँ यो सूचना दिने काम गम्भीरतापूर्वक हेरिएको अवस्था नै छ। लगभग 100%मा यो सूचना पुर्याउन कोसिस भइरहेको अवस्था छ। तर 19 जिल्लाभन्दा बाहिर पनि धेरै नागरिकहरू छन् वैदेशिक रोजगारमा जान चाहनेहरू, उनीहरूलाई पुर्याउनलाई हामीले सूचना पुर्याउने हाम्रो अलिकति संयन्त्र प्रभावकारी रूपमा छैन। यही 19 जिल्लाभन्दा बाहेक यसलाई विस्तार गर्ने कि यतिमै काफी छ? अब
काफी छ भन्ने त कुरै हुँदैन। हेर्नुहोस्, 75वटा जिल्लाबाट मान्छे अहिले काममा गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि कार्यक्रम त 75 जिल्लामा पुग्न जरुरी छ।
तर सरकारको कार्यक्रमहरू त त्यस्तो केही पनि देखिँदैन,
अलिक कमै देखिन्छ सरकारको कार्यक्रम, अरू कार्यक्रम चाहिँ कमै देखिन्छ। अब हुन त यो 19वटा जिल्लाको पनि नेपाल सरकार र स्विस सरकारको साझेदारीबाटै भएको कार्यक्रम हो। यो
यो 19वटा जिल्लामा जति काम भएको छ नि म्याडम, यो आफैमा पर्याप्त नै छ कि यसमा पनि अझै केही सूचनाहरू थप्न आवश्यक छ?
पर्याप्त छ त म भन्दिनँ, पर्याप्त त छैन। हामीलाई पनि महसुस भइराखेको छ। हामी हरेक वर्ष काम गर्दै फेरि सुधार गर्दै फेरि घटनाहरू आउँछन्, केसहरू आउँछन्, फेरि ल यसरी पो गर्नुपर्ने रहेछ, यसरी गरेर त भएन पुगेन भन्दै सुधार्दै सुधार्दै आइराखेका छौँ आफूलाई। त्यसो हुँदा यो पर्याप्त छैन।
आधारभूत जानकारी पुर्याउनलाई चाहिँ सजिलो भएको छ होइन?
हजुर, आधारभूत जानकारी चाहिँ पुर्याइएको छ, विभिन्न माध्यमबाट गरिएको छ कि अब एउटा चाहिँ त सूचना केन्द्र स्थापना गरेर पासपोर्ट बनाउन आउने मान्छेहरूलाई गरिएको छ। अर्को हामीले विद्यालयमा गएर विद्यार्थीलाई, शिक्षकलाई, सामाजिक शिक्षा पढाउने शिक्षकलाई गर्छौँ। अर्को चाहिँ अब गाविसमा गएर गाविस सचिवहरूलाई पनि हामीले चाहिँ जानकारीहरू दिइराखेको, ओरिएन्टेसनहरू दिइराखेको अवस्था छ। त्यहाँ भएका सामाजिक परिचालकहरूलाई हामीले चाहिँ ओरिएन्टेसनहरू दिएका छौँ, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिएका छौँ। यसरी विभिन्न माध्यमबाट उनीहरूले पनि सूचना केन्द्रमा जाऊ भनेर रिफर गरून् अथवा आफैले पनि बेसिक सूचना नदिई नहुने कुराहरू चाहिँ दिउन् भन्ने किसिमले प्रयास हामीले गरेका छौँ। रेडियोहरू, एफएमहरूबाट पनि कार्यक्रम चाहिँ चलाइराखेका छौँ। त्यति हुँदा पनि हाम्रो जनसमुदाय यस्तो छ कि सबैको कानमा यो सूचना अझ पुगेको छैन, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने एजेन्टहरू जसले चाहिँ उहाँहरूलाई काममा लैजानलाई मद्दत गरिदिनुहुन्छ, उहाँहरू धेरैजसो अवस्थामा आफन्त चिने जानेकै मान्छे हुनुहुन्छ गाउँ छिमेकको। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ होइन यो काम सजिलो छ, राम्रो पैसा आउँछ, छिटै हुन्छ, किन तिमी तालिम लिएर बस्नु पर्यो, किन तिमी चाहिँ अरू चाहिने नचाहिने सूचनाहरू अरूका कुरा सुनेर हिँड्नु पर्यो, म पठाइदिइहाल्छु नि, धेरैजना मैले पठाइसकेँ भन्ने किसिमबाट चाहिँ उहाँहरूले सूचना, आफ्नो किसिमको सूचना चाहिँ कतिपय अवस्थामा हामीभन्दा पहिला उहाँहरू पुग्नुहुन्छ कि। त्यो हुँदाखेरि मान्छेलाई पहिलोचोटि सुनेको कुरा दिमागमा बस्छ अनि छरछिमेकी आफन्तले भनेको कुरा विश्वास हुन्छ, हामी भने बाहिरका मान्छे पर्यौँ, त्यसले गर्दाखेरि उहाँहरू त्यसलाई पत्याउनुहुन्छ। तर जब उहाँहरूलाई अप्ठ्यारो पर्यो अनि अप्ठ्यारो परिसकेपछि चाहिँ ल हामीलाई अप्ठ्यारो पर्यो अब के गर्ने, तपाईँले भनेको हामीले टेरेनौँ, पहिला सुनेनौँ भनेर आएको केस पनि छ। र अब हामीले भनेका सूचनाहरूलाई पत्याएर अप्ठ्यारो हुनुबाट जोगिएको अवस्था चाहिँ एकदमै धेरै छ।
पहिलो कुरा त अब गाउँ गाउँमा अथवा जिल्ला जिल्लामै यसको खालको चाहिँ सेवा दिन सक्ने खालको केन्द्रहरू स्थापित गर्नु पर्यो होइन? अब यो सँगसँगै यहाँहरूले एउटा सिपको लागि पनि धेरै ठुलो कामहरू गरिरहनु भएको छ। के हो त्यो सिपको महत्त्व र त्यसमा गरिरहेको कामहरू कस्तो छ अहिले?
सिप चाहिँ अब वैदेशिक रोजगारमा जाने मान्छेलाई सिप लिएर गयो भनेदेखि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरूले चाहिँ अलिकति काम पाउनलाई पनि सजिलो, अनि त्यहाँ चाहिँ अलिकति गाली गलौज नि, अब नजानेको नबुझेको मान्छेलाई गाली गर्ने मान्छेको नियत, त्यो नियत चाहिँ अब यता पनि छ उता पनि छ। अलिकति सिप लिएर अलिकति कुरा बुझेर गएको मान्छेलाई अलि अलि चाहिँ उनीहरूले अलि सम्मानपूर्वक अलि राम्रो व्यवहार गरेको पनि पाइन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसलाई चाहिँ कमाउनको लागि त्यसले चाहिँ मद्दत गरेको छ कि अब जान्ने मान्छे र नजान्ने मान्छेमा के फरक छ भन्ने कुरा त बढी कमाउनको लागि मद्दत पुगेको छ।
बढी कमाउनलाई पनि।
जान्ने र नजान्ने मान्छेमा फरक हुन्छ भन्ने कुरा त हामीले सोझै बुझिहाल्छौँ होइन। त्यसैले सिप चाहिँ दिएर पठाउनुपर्छ, तर यस्तो सिप हामीले दिनुपर्ने हुन्छ कि त्यो सिप चाहिँ उहाँको लागि महत्त्वपूर्ण रहोस्, त्यो देशको लागि जे काम उसले गर्छ त्यो गर्नको लागि चाहिँ सहज पुग्ने किसिमको सिप यहाँबाट प्रदान गर्ने हो भने त्यसले चाहिँ धेरै फाइदा पुग्छ।
अहिले कति नागरिकहरूलाई सिप दिने योजना छ यहाँहरूको?
हामीले अहिलेसम्म चाहिँ करिब 3500लाई दिएको छौँ यो परियोजनाबाट। अनि अब आउँदो वर्ष हामीले 6000 व्यक्तिलाई चाहिँ सिप तालिम दिएर पठायौँ भने उनीहरूलाई आय आर्जन गर्न सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ, अलिकति राम्रो खालको कामहरू पाउँछन् भन्ने चाहिँ हाम्रो अनुभव छ।
खाने बस्ने सुविधा सहितको होला यो निःशुल्क सिपहरू होला नै नि यहाँबाट?
हजुर, अहिलेसम्म सामी परियोजनाले दिँदै आएको सिप चाहिँ निःशुल्क हो, खाने बस्ने सुविधा सहित। उहाँहरूले चाहिँ खालि आउने जाने मात्रै उहाँहरूको खर्च लाग्छ, अरू चाहिँ खर्च लाग्दैन।
आजको संवाद यति नै। सीता घिमिरेसँगको संवाद तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाउनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो।
यो सँगै आज प्रसारण गर्न समावेश सबै सामग्रीहरू सकिएका छन्। अर्को शुक्रबार नयाँ सामग्रीका साथ फेरि आउनेछौँ। नमस्कार।